अनि कलङ्कीदेखि दुर्गा प्रसाईको अभियानमा यहाँ चाहिँ तपाईँ ललितपुरमा किन आउनु भएको आज?
गणतन्त्रको नाउँमा देश लुटियो, जनता लुटियो। त्यो संविधान सभाको निर्वाचन गर्ने क्रममा जब युएनको चाहिँ आयो झोल चाहिँ मान्छे युएनको प्रतिनिधिहरू यहाँ सबै आयो, प्रत्येक एमाले र माओवादीका कार्यकर्ताहरूले युएनको प्रतिनिधिहरूलाई लिएर गाउँ गाउँ जिल्ला जिल्ला पुगे। त्यो किन र केका लागि थियो? क्रिस्चियन धर्म प्रचार प्रसार गर्नको लागि सहज बाटो बनाइदिएका हुन्। यसले गर्दा आज देशको परिस्थिति के भयो? उहाँहरू त मालामाल हुनुभयो, तर जनताले त दुःख पाए नि।
कुन नेता मालामाल भए?
हिजो अस्ति कस्तो, हिजो अस्ति कुन हात्ती छाप चप्पल लाउने नेताहरू आज अर्बपति भएका छन् कि छैनन्? कहाँबाट आयो त्यो सम्पत्ति? हिजो अस्ति सडक भट्टीमा चाहिँ उधारो रक्सी खाएर हिँड्ने नेताहरू आज अर्बपति भएका छन्। देश र जनतालाई चाहिँ बन्दकीमा राखेर विदेशीको पैसामा बिकेर आखिर विदेशीले फाइदा लुट्यो, नाङ्गिएको हाम्रो नेपाली नाङ्गियो। यिनीहरूले जतिसुकै हेरेसमेन्ट गरौँ हामीहरूलाई, नेपाली जनता हेरेसमेन्ट हुँदैनन्। 7 सालको क्रान्ति गरेर राणा फाले, नेपाली जनताले जागे भने अब जाग्छन्, जागेर यो गणतन्त्रलाई पनि बिदाबारी बाई बाई गरिदिन्छन्। अब नेपाली जनताले सबै थाहा भइसकेका छन्। झुट बोलेर कति दिन सरकार टिकाउने?
होइन, दुर्गा प्रसाई एक्लै हो, एक्लै हिँडेका छन्, त्यसले केही गर्न सक्दैनन् भन्छन् नि।
केही गर्न नसके भए त देखाइदिएन नि त। अहिले त सातो पुत्लो गयो नि त, यिनीहरू त हल्लिसकेका छन्।
सोभिता गौतमहरूले 84मा हामी चाहिँ बहुमत ल्याएर देश बनाउँछौँ भनेका छन्, त्यो विश्वास नगर्ने।
यता सुन्नु, मनको लड्डु घिउसँग खानु जस्तै
मिसन 84
हो। मनको लड्डु घिउसँग खानु हो।
को अमेरिकनको चाहिँ सेकेन्ड फेज।
रवि लामिछाने अमेरिकनहरूको सेकेन्ड फेस हो, दोस्रो अनुहार। उसले त 25औँ फेसहरू जन्माउँछ अमेरिकनले त। उसले के छ, धनी मुलुक छ, भूमि ठुलो छ, त्यही भएर त नेपालीहरू तानिराखेका छन् वर्षौँ नै डिबी फर्म भएर।
अनि कलङ्कीदेखि दुर्गा प्रसाईको अभियानमा यहाँ चाहिँ तपाईँ ललितपुरमा किन आउनु भएको आज?
म यो कार्यक्रमलाई साथ दिन आएँ,
किन साथ दिने त्यो आवश्यकता ठान्नुभयो?
किन भन्दाखेरि गणतन्त्रको नाउँमा देश लुटियो, जनता लुटियो।
ए हजुर हजुर।
एउटा हामीले जब 2063मा गणतन्त्र आयो, त्यसपछि दुई दुई पटक गरेर संविधान सभाको निर्वाचन भयो। त्यो संविधान सभाको निर्वाचन गर्ने क्रममा 8 वर्षमा, 8-10 वर्षमा जब युएनको चाहिँ आयो झोल चाहिँ मान्छे युएनको प्रतिनिधिहरू यहाँ सबै आयो, सैनिकको ब्यारेकदेखि लिएर यहाँ बन्द ठाउँहरूमा युएनको गाडी देखियो, युएन प्लेनै चार्टर गरेर आयो, प्लेन समेत देखियो। प्रत्येक एमाले र माओवादीका कार्यकर्ताहरूले युएनको प्रतिनिधिहरूलाई लिएर गाउँ गाउँ जिल्ला जिल्ला पुगे। त्यो किन र केका लागि थियो? क्रिस्चियन धर्म प्रचार प्रसार गर्नको लागि सहज बाटो बनाइदिएका हुन् एमाले र माओवादीले, धर्मनिरपेक्षको नाउँमा। यसले गर्दा आज देशको परिस्थिति के भयो? उहाँहरू त मालामाल हुनुभयो, तर जनताले त दुःख पाए नि।
को मालामाल भयो?
नेताहरू मालामाल भएनन्।
कुन नेता मालामाल भए?
हिजो अस्ति कस्तो, हिजो अस्ति कुन हात्ती छाप चप्पल लाउने नेताहरू आज अर्बपति भएका छन् कि छैनन्? कहाँबाट आयो त्यो सम्पत्ति? तपाईँ आफै चाहिँ निहालेर हेर्नुहोस् न। हिजो अस्ति सडक भट्टीमा चाहिँ उधारो रक्सी खाएर हिँड्ने नेताहरू आज अर्बपति भएका छन्। पत्याउनुहुन्छ तपाईँ?
आज ब्ल्याक लेभल रेड लेभल खाने भयो।
देश र जनतालाई चाहिँ बन्दकीमा राखेर विदेशीको पैसामा बिकेर आखिर विदेशीले फाइदा लुट्यो, नाङ्गिएको हाम्रो नेपाली नाङ्गियो, नेपाल नाङ्गियो। हाम्रो चाहना त्यो थिएन। गणतन्त्र आएपछि देशमा राम्रो हुन्छ, जनताले सुख पाउँछन् भन्ठानेका थियौँ हामीले, तर त्यो भएन।
अब दुर्गा प्रसाईको पछि लाएर सबै बदलिन्छ त भने।
बदलिन्छ। यिनीहरूले जतिसुकै हेरेसमेन्ट गरौँ हामीहरूलाई, नेपाली जनता हेरेसमेन्ट हुँदैनन्। नेपाली जनता क्रान्तिकारी हुन्। नेताजीहरूले सबै पार्टी लागेर जतिसुकै हेरेसमेन्ट गर्नुहोस्, जतिसुकै प्रहरी प्रशासन लगाएर दमन गर्नुहोस्, नेपाली जनता डराउँदैनन्। 7 सालको क्रान्ति गरेर राणा फाले, 46को चाहिँ आन्दोलन गरेर चाहिँ पञ्चायत फाले भने अब नेपाली जनताले जागे भने अब जाग्छन्, जागेर यो गणतन्त्रलाई पनि बिदाबारी बाई बाई गरिदिन्छन्। अब
हजुर, दुर्गा प्रसाईले एउटा भाषणमा गणतन्त्र सकियो भन्दैमा गणतन्त्र सकिन्छ?
सक्यो।
त्यत्रो सेना छ, प्रहरी छ, सारा चाहिँ सुरक्षा।
यता सुन्नुहोस् न, प्रहरीभित्र पनि त हेरियो नि। भरतपुर तालिम केन्द्रमा चाहिँ नि प्रहरीभित्र भएको माओवादी विद्रोह हामीले हेरेनौँ, बुटोल प्रहरी तालिम केन्द्रभित्र भएको माओवादी विद्रोह हेरेनौँ। प्रहरीभित्र के रहेछ त? केही पनि छैन, खोक्रो। अब नेपाली जनताले सबै थाहा भइसकेका छन्। झुट बोलेर कति दिन सरकार टिकाउने?
होइन, प्रचण्डले बनाउन नसकेको देश केपी ओली शेरबहादुर देउवाले बनाउन नसकेको देश दुर्गा प्रसाईले बनाउँछन् त भने।
सच्चा आँट, सच्चा हिम्मत गर्यो भने तपाईँले पनि सक्नुहुन्छ, मैले पनि सक्छु।
भित्र मन सच्चा हुनु पर्यो, मन पवित्र हुनु पर्यो।
तर धेरैले के भन्छन्, दुर्गा प्रसाई एक्लै हो, एक्लै हिँडेका छन्, तिनले केही गर्न सक्दैनन् भन्छन् नि।
के गर्नु नसके भए त देखाइदिएन नि त। अहिले त सातौँ पुत्लो गयो नि त, यिनीहरू त हल्लिसकेका छन्, गणतन्त्रको जग हल्लिसकेको छ।
प्रचण्ड डराछन् र अहिले
बाहिर उहाँ हाँसेर हिँड्नुहुन्छ, तर भित्रको चाहिँ मुटु कामेको छ उहाँको।
त्यस्तो छ र भने मुटु मुटु थरथर काम्यो प्रचण्डको।
भइसक्यो, उहाँको मुटु कामेको छ, थरथरी कामेको छ। उहाँ यहाँ छँदाखेरि चाहिँ दुनियाँ नाना भाँती कुरो गर्नुहुन्छ, यहाँ कुनै प्रोग्राममा जानु पऱ्यो सुट लाएर हिँड्नुहुन्छ, बाहिर जानु पऱ्यो म नेपाली भनेर उहाँ चाहिँ छाती तन्काएर जानुभएको छ। के त्यही हो तरिका?
तर अब अहिले नयाँ पार्टीहरूले चाहिँ मिसन 84 भनेका छन्, रवि लामिछानेहरूले, तोसीमा कार्कीहरूले, सोभिता गौतमहरूले 84मा हामी चाहिँ बहुमत ल्याएर देश बनाउँछौँ भनेका छन्।
यता सुन्नु,
त्यो विश्वास नगर्ने
त्यो छ नि एउटा हाम्रो उखान छ नि, मनको लड्डु घिउसँग खानु जस्तै
मिसन 84।
हो। मनको लड्डु घिउसँग खानु हो। उहाँहरूले के गर्नु सक्नुहुन्छ? उहाँहरूले के पनि गर्न सक्नुहुन्न। उहाँहरू त अमेरिकनहरूको सेकेन्ड फेस हो। यो सात दलीय नेताहरूले काम गर्न सक्दैनन्, त्यसपछि अर्को को मान्छे ल्याउनु त? अर्को मान्छे त चाहियो, विकल्प त चाहियो। त्यही भएर रवि लामिछानेले ल्याएको।
को अमेरिकनको चाहिँ सेकेन्ड फेज?
रवि लामिछाने अमेरिकनहरूको सेकेन्ड फेस हो, दोस्रो अनुहार। उसले त 25औँ फेसहरू जन्माउँछ अमेरिकनले त। उसले के छ? धनी मुलुक छ, भूमि ठुलो छ, त्यही भएर त नेपालीहरू तानिराखेका छन् वर्षै नै डिबी फर्म भएर। उसले त जस्तो मान्छे पनि लान्छ।
अहिले तोसीमा कार्कीको विरोध चाहिँ किन गरे दुर्गा प्रसाईले फेरि?
अब उहाँले खै राम्रो काम गरेर देखाउनु भएको? उहाँले पनि चाहिँ 2-2 महिना 3-3 महिना सत्तामा बस्नुभयो नि त।
होइन, अहिले त प्रतिपक्षमा हुनुहुन्छ नि उहाँ, त गर्ने ठाउँमा त्यो सत्ताको चाबी उहाँहरूको हातमा छैन नि।
अब सत्तामा जाँदाखेरि त गर्न सक्ने मान्छेले प्रतिपक्षमा बसेर के गर्ने? प्रतिपक्षमा केही पनि हुँदैन। मुख्य सत्तामा बस्दाखेरि त चाहिँ सत्तामा बसेपछि त चाहिँ अर्डर चल्छ नि त, काम गर्न सकिन्छ नि त। काम गर्ने मुख्य जुङ्गाले छेक्छ?
तर अब यो महाअभियानमा लाएर दुर्गा प्रसाईको पछि पछि हिँड्नेलाई त झपाझप पक्रेर हालेको छ नि भित्र, फेरि तपाईँ नि पर्नु होला नि।
छेक्दैन। पऱ्यो त के भयो त? जिन्दगीमा एक दिन मर्नु त पर्छ। तपाईँ मर्नको लागि जन्मेको नि, के को डर?
डर छैन तपाईँलाई?
मर्ने जिन्दगी मर्न जन्मे हो, मरिन्छ नि, मरिन्छ भने मरिन्छ।
होइन, यो मङ्सिर पुसको जाडोमा चिसो भुइँमा चिसो छिडीमा बोरामाथि सुत्नु पर्दा त गाह्रै हुन्छ नि।
गणेश मान्छेले पनि ढल्को उसबाट भाग्नु भएको थियो पहिला, भाग्नु भएको थियो थिएन। क्रान्ति त्यसै हुँदैन, लड्नुपर्छ। सरकारले हेरेसमेन्ट गर्न खोज्छ, दुनियाँले हेरेसमेन्ट गर्न खोज्छन्, विदेशीले जवाब दिन्छन्। त्योसँग नडराएर जुझ्ने हो नेपालीको छोराले। त्यसै वीर गोर्खाली भनिएको होइन, यिनीहरू त वीर गोर्खालीको बेइज्जत गरिरहेका छन्। हेर्नुहोस् त,
तर दुर्गा प्रसाई अहिले चाहिँ अब 7 गते पछाडि यसो हेर्दाखेरिमा मान्छेहरू चाहिँ कोही छैनन् पछाडि, यसो बिलख बन्धनमा परेका हुन् कि निराश भएका हुन् कि हताश भएका हुन् कि कमजोर भएका हुन् कि भन्ने भान पनि देखिन्छ।
हजुर,
के लाग्छ तपाईँलाई, त्यस्तै हो भएको?
उहाँ हेरेसमेन्ट हुनुभएको छैन। काम गर्ने मान्छे कहिले पनि हेरेसमेन्ट हुँदैन। कार्यक्रम गर्दा ढिलो चाँडो कहीँ कतै कहीँ कतै हुनसक्छ। कहिले पनि क्रान्तिको छैन, म क्रान्ति गर्छु भने हिँडिसकेको मान्छेले ऊ त्यसलाई त्यागेर कहिले पनि फर्किँदैन, उसले क्रान्ति सफल गरेरै छोड्छ। एउटा कुरा के हो भन्दाखेरि भाइ, हामीले अफगानिस्तानको हालत हेरेको हेरेनौँ, युक्रेनको हालत हेरेको हेरेनौँ, अहिले हामीले प्यालेस्टाइनको हालत हेरेको हेरिरहेछौँ नि। हाम्रो देश त्यस्तो नहोस् भन्न खोजेको हामी।
तपाईँका परिवार होला नि के होला नि, पुलिसले लाठी हान्यो भने अस्पतालमा गएर उपचार गर्नुपर्छ, गाह्रो छ, ती सबै कुरा सोच्नुहुन्न तपाईँले?
जिन्दगीमा एकपल्ट यसै मर्नुपर्छ भने सोच्ने किन? हामी जन्मेको के को लागि? केही गर्छु भनेको लागि जन्मेको। त्यो भएर डराउनु हुन्न, लगेर लान्छ, हाले हाल्छ। उनीहरूले गर्ने काम उनीहरूले गर्छ, हामीले गर्ने काम हामी गर्छौँ।
चर्को चर्को बोल्ने मान्छेहरू पुलिस आयो भने सबभन्दा पहिला तिनै दौडिन्छन् के फेरि।
अब त्यो त त्यही हो नि, त्यो त कति मान्छे त्यसो गरिरहेकै हुन्छ नि। तर डराउनु पर्दैन। पत्रकार मित्रहरूले पनि यो आन्दोलनलाई सहयोग गर्नुहोस्, अगाडि बढाइदिनुहोस्, होइन?
हजुर हजुर।
जब देशै टाट पर्टिने भएपछि, देशै चाहिँ अर्काको कब्जामा जाने भएपछि नेपाल र नेपाली त दास बन्नु भएन नि। हो, त्यो भएको हुनाले
त्यसो भए तपाईँ दुर्गा प्रसाईको दाहिने हात हो त्यसो
म दाहिने हात भयो, दाहिने पनि होइन देब्रे होइन, म त एउटा उहाँको कार्यक्रमलाई सहयोग गर्न आएको।
कि देब्रे हो त्यसो भए?
हाम्रो काम सहयोग गर्ने हो, समर्थन पनि सहयोग पनि।
समर्थक तपाईँ।
अब जसरी मैले आउँदाखेरि 10 जना मान्छेले हामी त्यो सहयोग भएन,
एकजना झापाली फटालाई किन सहयोग समर्थन गरेको त नि तपाईँले?
हामीले सबै झापाली फटा हुन्छ भन्न मिल्छ? मिल्दैन।
दुर्गा प्रसाई त फटा भन्छ नि मान्छेहरू, ठुला मिडियाहरूले त्यही भन्छन्, नेताहरूले त्यही भन्छन्।
मान्छेले जे पनि भन्छ नि, त्यो भनिहाल्छ नि। अब मिडिया पनि त छ नि, सबै समर्थक मिडियाहरू छ नि त, छैन? कोही कङ्ग्रेस समर्थक होला, कोही एमाले समर्थक होला, कोही राप्रपा समर्थक होला, सबै समर्थक मिडियाहरू छ नि। त्यो त आफू आफूले भन्ने ठाउँमा त भनिहाल्छ नि। तर हामीले आफ्नो भिजनमा, आफ्नो मिसनमा एकोहोरो भएर लाग्ने हो। चाहे 2 महिना लागोस्, चाहे 3 महिना लागोस्, चाहे 6 महिना लागोस्, We are success.
डट्ने हो त्यस भए।
डट्ने हो।
होइन, मान्छे बुढो हुनुभयो, हिम्मत चाहिँ कत्रो आँटो तपाईँसँग?
म बुढो भएको छैन, भर्खर 60 वर्ष त लाग्यो नि, कति नै भएको छ?
60, एक 60 हुनुभयो बल्ल होइन?
60 61
दुई 60 नै बाँच्ने विचार चाहिँ क्या हो?
छैन, त्यो त भगवान्ले जति लेखेको छ त्यति हो।
हजुर,
हामी के अरे अमृत खाएर आएको त होइनौँ नि।
होइन।
त्यो भएको हुनाले पत्रकार बन्धुहरूले चाहिँ सकेसम्म देशलाई बचाउने, जनतालाई बचाउने र एउटा पत्रकारको धर्म तपाईँहरूले निभाइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु है मित्र।
हजुर हजुर, हस् हस्, धेरै धेरै।
ल धन्यवाद।